धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइ आयो काठको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र। जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
मैले पनि पहिलोचोटि यति सानो उमेरमा यति मिठो गीत गाउन सक्ने प्रतिभाको इन्टरभ्यू लिएको छु।
केटाहरू नबोल है सजो, केटाहरू नबोल है सजो, पुचकेटीहरूले नि खोजो। ला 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 सारा रा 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 सारा रा रा सारा रा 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 सारा रा रा नेपालै पर र। मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगन भएछ यो मेरै पालो छ। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
किन हामी कहाँबाट आएको थाहा छ तपाईँलाई? हामी पाल्पाबाट आएको कि गुल्मीबाट आएको कि काठमाडौँबाट आएको?
काठमाडौँ।
काठमाडौँबाट। काठमाडौँ यहाँबाट कता पर्ला? कता पर्छ?
थाहा छैन।
थाहा छैन। नमस्कार, म भाग्य नेउपाने, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर। म अहिले काठमाडौँभन्दा धेरै टाढा छु। काठमाडौँदेखि चितवन, बुटोल, पाल्पा हुँदै गुल्मी जिल्लाको पनि तम्बासबाट धेरै नै टाढा चन्द्रकोट जो चाहिँ गाउँपालिका छ, यहाँ एकदमै राम्रो गीत गाउन सक्ने नानीको मैले एउटा भिडियो चाहिँ मेरो फेसबुक वाल भाग्य नेउपानेमा हालेको थिएँ। त्यहाँ लाखौँ नेपालीले हेरेर नानीको इन्टरभ्यू लिनुपर्छ भनेर मलाई धेरैले म्यासेज गर्नुभयो। मन बिनाको आउँछ ल है त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने। माछा पुस्ले यसै राम्रो धौरागिरी हिउँले, माछा पुस्ले यसै राम्रो धौरागिरी हिउँले, नाच्दै गाउँदै आए म त माया भेट्ने निउले, माया भेट्ने निउले, सरर बाँसेको हावा किन चाहियो चौतारी शीतल।
मम्मीले अनि पिट्नुहुन्छ कि हुन्न?
पिट्नुहुन्न।
पिट्नुहुन्न? माया गर्नुहुन्छ? अनि नानी र दिदी हुनुहुन्छ है, दिदीले चाहिँ पिट्नुहुन्छ कि हुन्न?
पिट्नुहुन्न।
दिदीको नाम चाहिँ के हो?
रोशनी।
को ज्ञानी छ दुईजनामा?
म।
ए नानी ज्ञानी छ।
कसरी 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 जुन झैँ राम्री तिमीलाई बोलाउनु के भनी, शरम लाग्छ आँखा जोडाई बोल्नु कसरी कसरी कसरी। रिटिङ रिटिङ राई राई रिटिङ रिटिङ, मलाई माया गर मलाई माया गर, नजाऊ ओरा ओरा नजाऊ ओरा ओरा, कुरो बुझालाई लाई चोखे लाग्ला है, यो कान्छीको आशैमा टुप्लो जिन्दगी।
सोही अनुसार तातो खबर युनिट आज भने गुल्मीको एकदमै माथि हामी करिब 3 दिन लगाएर यहाँ आइपुगेका छौँ। एकदमै 6 वर्ष 5 वर्ष पुरा पुगेर 6 वर्ष मात्रै टेक्नु भएको एकजना सानी नानी रबिना बसेल हुनुहुन्छ। उहाँ 6 वर्षकै उमेरमा 3मा पढ्नुहुन्छ, पढाइमा पनि फर्स्ट हुनुहुन्छ, गीत पनि एकदमै मिठो गाउनुहुन्छ। आज तपाईँ सायद चकित पर्नुहुन्छ होला। हामीले जसरी झापामा पुगेर अशोक दर्जी भाइ, बाजुरामा पुगेर ध्रुव विकको लिएको छौँ, अब त्यस पछाडि धेरै नै सम्भावना भएको नानी जो 6 वर्षको कलिलो उमेरमा उहाँको गीत सुन्ने हो भने कुनै राष्ट्रको कलाकार बन्न योग्य हुनुहुन्छ। उहाँको प्रतिभा म तपाईँहरूलाई आज तातो खबरमा पहिलोचोटि देखाउँदैछु। के कस्तो लाग्छ तपाईँहरूले लाइक गरिदिनु होला, नानीको लागि एउटा कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु र तातो खबरसँग तपाईँ जोडिनको लागि सब्सक्राइब गरेर छेउमै रहेको बेललाई पनि दबाउनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। ए गीत गाउने नानी आउनुभयो हामीसँग। गीत चाहिँ मेरो जति मिठो चाहिँ गाउनुहुन्छ कि गाउनुहुन्न? कस्तो गाउनुहुन्छ? नमस्कार। नमस्कार।
राम्रो।
राम्रो गाउनुहुन्छ। सबैलाई नमस्कार भनिदिनुहोस् त।
नमस्कार।
नमस्कार। अब यहाँले मसँग कुर्सीमा बसेर इन्टरभ्यू लिनु ल, हुन्छ? आज मिठो मिठो गीत गाएर सुनाउनु पर्छ है, हुन्छ?
हुन्छ।
हुन्छ ल, यतापट्टि आउनु पर्यो है, यहाँनिर बस्नु पर्यो ल, यहाँनिर हुन्छ।
म जुरुक्क बोकेर राख्छु। 6 वर्ष पनि पुग्नु भएको छैन, यति मिठो गीत गाउनुहुन्छ है। नानीको नाम चाहिँ सुरुमा भन्छु है, सबैलाई नमस्कार भनिदिनु पर्यो फेरि एकचोटि है त। यता यता हातलाई यसो गरेर नमस्ते भन्नु पर्यो सबैलाई। नमस्कार नमस्कार।
नमस्ते।
अनि बाबा कहाँ हुनुहुन्छ?
बाबा विदेश।
विदेशमा हुनुहुन्छ। बाबा चाहिँ कुन देशमा हुनुहुन्छ? इन्डियामा हुनुहुन्छ हो। कति वर्ष पुग्नुभयो नि?
6।
6 वर्ष पुग्नुभयो। कहिले थियो नानीको बर्थडे?
अस्ति नै।
अस्ति भर्खर थियो? भर्खर शनिबार थियो।
अस्ति नै शनिबार।
ए भनेपछि अस्ति भर्खर एक हप्ता अगाडि मात्रै हो तपाईँको बर्थडे। बर्थडेमा मम्मीले के किनिदिनु भयो?
मिठाई।
मिठाई किनिदिनु भयो। अब आज सुरुमै नानी एकदमै मिठो गीत गाउन सक्नुहुन्छ। नानीको गीत चाहिँ सुरुमा कुन गाउने? बोल माया आउँछ? ल त्यो गाइदिनुहोस् त।
धान ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठको बाकसमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
यति हो? यसपल्ट आउँछ आउँदैन?
आउँछ।
ल गाउनुहोस् त।
सासूले भनिन् छोरालाई खाइदिई ससुरा के भन्लान्, समाजले पनि फलानी सारा अलक्षी नै छे भन्लान्, तिमीले नै दिएको सिन्दुर र चुरा काँडा खम्के गरम, बिचैमा छोरी जानीले किन बन्यौ र बेगरम, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन तिर्खा पोलाउला नि, जति जाम बनी अनिर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्के है गेटमा।
बोल माया। कसले सिकाउनु भएको? मम्मीले हो। दर्शकबिन, हामीले तातो खबरमा देखाइरहेको प्रतिभा एकदमै 6 वर्ष भर्खरै पुग्नु भएको छ, तर उहाँ 6 वर्षमा पुगेर 3मा पढ्नुहुन्छ, 3मा मात्रै होइन फर्स्ट पनि हुनुहुन्छ। त्यही माथि यति मिठो गीत गाउनुहुन्छ, लोकदोहोरी आधुनिक सबै गीत गाउनु हुँदो रहेछ। उहाँको प्रतिभा मलाई काठमाडौँदेखि गुल्मीसम्म ल्याउन लोभ्यायो, किनभने यति मिठो गीत गाउने सकभर कमै हुनुहुन्छ। त्यही माथि यस्ता प्रतिभाहरू काठमाडौँसम्म पुग्नुपर्छ, यस्ता प्रतिभाहरू सारा नेपालीले हेर्नुपर्छ। सकभर धेरैभन्दा धेरै लाइक गरेर भिडियोलाई सारा नेपालीसम्म पुर्याउनु होला, कमेन्ट गरिदिनु होला। एक एक कमेन्ट कुन देशबाट भिडियो हेर्नुहुन्छ कमेन्ट गरिदिनु होला। बुवा विदेशमा हुनुहुँदो रहेछ नानीको, अहिले पढाइको सिलसिलामा उहाँहरूको परिवार चाहिँ गुल्मीको नगरकोट, के ठाउँ पऱ्यो? चन्द्रकोट भन्ने ठाउँ, गुल्मीको चन्द्रकोट चाहिँ एकदमै टाढा पर्छ, काठमाडौँभन्दा धेरै नै टाढा पर्छ। उहाँलाई अन्य अन्य धेरै गीतहरू गाउन लाउनेछु। यस पछाडि उहाँले धेरै पछिल्लो समय धेरै नै फेमस भएको, तातो घरमै इन्टरभ्यू दिएर भाइरल हुनुभएको भाइ। अब नानीको पालो छ अशोक दर्जी भाइ, उहाँको पनि गीत गाउनु हुने रहेछ। उहाँको गीत मन बिनाको गीत आउँछ? ल कसले सिकाउनु भएको मन बिनाको?
मम्मीले।
मम्मीले। नानीले मिठो गाउनुहुन्छ कि मम्मीले?
मम्मीले।
मम्मीले गाउनुहुन्छ। अनि मम्मी पछाडि कसले राम्रो गाउँछ?
मैले।
ए भनेपछि फर्स्ट चाहिँ मम्मीले राम्रो गाउनुहुन्छ, त्यस पछाडि नानीले है। ए मम्मीले अनि पिट्नुहुन्छ कि हुन्न?
पिट्नुहुन्न।
पिट्नुहुन्न, माया गर्नुहुन्छ। अनि नानी र दिदी हुनुहुन्छ है, दिदीले चाहिँ पिट्नुहुन्छ कि हुन्न?
पिट्नुहुन्न।
दिदीको नाम चाहिँ के हो?
रोशनी।
को ज्ञानी छ दुईजनामा?
म।
ए नानी ज्ञानी छ, एकदमै ज्ञानी छ। अब त्यो गाउनु न है, मन बिनाको आउँछ? ल है त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी बन, आकाशैमा उडी जाने हे चरी बन, ढुङ्गालाई निहाले त आकाश पनि भन। धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी जाने हे चरी बन, आकाशैमा उडी जाने हे चरी बन, ढुङ्गालाई निहाले त आकाश पनि भन। धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन।
अनि नानी पढाइमा चाहिँ कस्तो हुनुहुन्छ?
राम।
राम्रो हुनुहुन्छ। फर्स्ट हो कि लास्ट हो नानी?
फर्स्ट।
फर्स्ट हो। अनि नानीको बेस्ट फ्रेन्ड चाहिँ को हो स्कुलमा?
विनिता पूजा।
विनिता हो?
विनिता र पूजा।
विनिता र पूजा हो। अनि विनिता र पूजालाई मैले सोद्धा त नानी होइन भन्दै थियो त उनीहरूको बेस्ट फ्रेन्ड त। हो है, हो एकदमै। अनि विनिता र पूजालाई चाहिँ तपाईँले लगेको खाना चाहिँ खाजा चाहिँ दिनुहुन्छ? मिलेर पढ्नुहुन्छ है। अनि विनिता र पूजालाई चाहिँ नानीले गाएको गीत चाहिँ आउँछ कि आउँदैन गाउन?
आउँछ।
आउँछ है। कसले मिठो गाउँछ?
सबैले।
सबैले। कति ज्ञानी है। अनि बाबालाई गीत गाएर, जो भारतमा हुनुहुन्छ तपाईँको बाबा इन्डियामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ है, तपाईँले फोनमा गीत गाएर सुनाउनुहुन्छ कि हुन्न?
सुनाउँछु।
सुनाउँछु। के भन्नुहुन्छ?
गीत गाउँछु।
किन हामी कहाँबाट आएको थाहा छ तपाईँलाई? हामी पाल्पाबाट आएको कि गुल्मीबाट आएको कि काठमाडौँबाट आएको?
काठमाडौँ।
काठमाडौँबाट। काठमाडौँ यहाँबाट कता पर्ला? कता पर्छ?
थाहा छैन।
थाहा छैन। ए अनि नानी पढाइमा चाहिँ तपाईँ कति वर्षदेखि स्कुल जानुभयो थाहा छ तपाईँलाई? सानैदेखि जानुभयो हो? घर छेउमा स्कुल भएर हो? अब अर्को गीत सुनौँ है त। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, म कस्तो गाउँछु?
राम्रो।
राम्रो है। ल यो गाइदिनु त है। ल यता हेरेर क्यामेरातिर हेरेर सबैलाई भन्नु है त, मेरो भिडियो कस्तो लाग्छ भनेर सबैलाई भनिदिनु है। ल भन्नुहोस् त।
मेरो भिडियो कस्तो लाग्छ?
कमेन्ट गरिदिनु होला,
कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला,
लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, तातो खबरलाई सब्सक्राइब गरिदिनु होला।
तातोको खबरलाई सब्सक्राइब गरिदिनु होला।
वाह कति मिठो बोल्ने, एकदमै मिठो, एकदमै ट्यालेन्ट हुनुहुन्छ नानी। अब कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, ल है त।
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। हेर्दामा जीवन छ खैलाद्रो, जागिरी भन्दा बलियो, इमान्दारी केटोलाई जवान दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगन भएछ यो मेरै पालो छ। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
अनि सेकेन्ड लाइनहरू आउँछ कि आउँदैन? आउँदैन। अरू अरू कुन गीत आउँछ? गाह्रो भयो क्या बोल्न हो? ल ल।
COW cow माया COW cow, ROSE rose माया ROSE रोज, रिटिङ रिटिङ राई राई रिटिङ रिटिङ, रिटिङ रिटिङ राई राई रिटिङ रिटिङ। मलाई माया गर, मलाई माया गर, नजाऊ ओरा ओरा, नजाऊ ओरा ओरा, कुरो बुझालाई लाई चोखे लाग्ला है, यो कान्छीको आशैमा टुप्ला जिन्दगी, यो कान्छीको आशैमा टुप्ला जिन्दगी।
COW cow माया COW cow, कति मिठो गाउनुभएको है। नानीको गीतलाई सुनेर चाहिँ स्कुलमा के भन्नुहुन्छ अरूले? के भन्नुहुन्छ? गाली गर्नुहुन्छ क्या कति नमिठो गाएको भनेर हो? के भन्नुहुन्छ? बोलेर राम्रो छ भन्नुहुन्छ।
राम्रो छ भन्नुहुन्छ।
अनि नानीले गायक गायिकाहरू चिन्नुहुन्छ? अन्जु पन्तलाई चिन्नुहुन्छ? मेलिना राईलाई चिन्नुहुन्छ? चिन्नुहुन्न मेलिना राई? प्रकाश सपुतलाई चिन्नुहुन्छ? चिन्नुहुन्न है। राजेश हमाललाई चाहिँ चिन्नुहुन्छ कि हुँदैन?
चिन्नुहुन्न? अब बोल्नु पर्यो नि त, चिन्दिनँ भन्नु पर्यो है त। ल मुखले भन्नु पर्यो है त। अनि फिल्म हेर्नुहुन्छ नेपाली फिल्म? कुन फिल्म हेर्नुभएको छ? फिल्मको नाम कुन कुन हेर्नुभएको छ?
सूर्य।
सूर्य हेर्नुभएको छ। ए अनि प्रदीप खड्का, अनमोल केसी भन्ने हिरो चिन्नुहुन्छ कि हुन्न?
हिरो।
चिन्नुहुन्न? रेखा थापा पनि चिन्नुहुन्न? ए सानो फिल्म मात्रै हेर्नु हुँदो रहेछ है। अब तपाईँलाई लोकदोहोरी गीत मनपर्छ कि आधुनिक?
रोकदोरी।
लोकदोहोरी मनपर्छ। आधुनिक चाहिँ गाउन आउँछ कि आउँदैन? कुटुमा कुटु त फिल्मको तिमी रोएको पल तिमीलाई आउँछ? ल गाउनुहोस् त।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। तिमी रोएको पल तिमीलाई बिताउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
यति कुरा जान तिमी आउँछ? ल यसलाई नै तिमी रोएको पल भनेर ठुलोमा गाइहेर त कत्रो गाउँछौ?
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। बितेको पलै पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
ए यति मिठो गाउनुहुन्छ है। अनि तपाईँलाई चाहिँ गीत चाहिँ मम्मीले के होमवर्क गराइसकेर सिकाउनुहुन्छ? सबै गीत आउँदो रहेछ, कतिखेर सिकाउनुहुन्छ?
होमवर्क गरेपछि।
होमवर्क गरेपछि। नानीले मम्मीलाई घरको काम गर्न सघाउनुहुन्छ कि हुन्न?
सिकाउनुहुन्छ।
अनि खाना पकाउन आउँछ नानीलाई? चिया पकाउन? चिया पकाउन आउँछ? हामीलाई चिया पकाएर खुवाउने हो? हुन्छ भनेकै त हुन्छ।
हुन्छ।
ल मिठो पकाउनुहुन्छ है। अब बोल्नु पऱ्यो नि त, यसो अब यता हेरेर बोल्नु पऱ्यो है त, यो यसलाई यसो गर्नु पऱ्यो है। अब त्यो उपरको त्यो दादा हुनुहुन्छ नि, त्यो दादालाई हेर्नु पऱ्यो है त है। अनि चरी चट्ट परी भुरुरु, यो यसो गर्नु पऱ्यो है त। चरी चट्ट परी भुरुरु आउँछ? ल
चरी चट्ट परी बुरुरु खोलीतिर गी, चरी चट्ट परी बुरुरु खोलीतिर गी।
त्यति आउँछ। अनि तपाईँलाई गीत गाउन बाहेक के के गर्न मन लाग्छ? खेल्न के खेल्नुहुन्छ?
स्पिकिङ।
अरू के के? गट्टी खेल्न चाहिँ आउँछ आउँदैन?
आउँछ।
आउँछ। म पनि खतरा खेल्छु नि, मसँग गट्टी खेल्ने हो? खेल्ने हो।
हो।
अहिले आज स्कुल छ कि छैन?
छैन।
आज छुट्टी हो। स्कुल जान मन लाग्छ कि छुट्टीमा घरमा बसेर खेल्न मन लाग्छ?
स्कुल जान।
किन? साथी रूपाहरूलाई भेट्न हो? ए साथीसँग भेटेपछि के भन्नुहुन्छ नि सुरुमा? के भन्नुहुन्छ? सन्चै हुनुहुन्छ यस्तो भन्नुहुन्छ हो? साथीको घर जानुभएको छ कि छैन?
गहु।
मम्मीले आज जान दिनुभयो भने जानुहुन्छ? ए साथीसँग भेटेर के गर्नुहुन्छ? खेल्ने हो? ए एकदमै ज्ञानी हुन्छ। अर्को लोकदोहोरी सुनौँ न त, नानीले धेरै गाउने, कुन गाउनुहुन्छ? माछा पुछ्रे छ नि सर र के आउँछ? ल ल ल ल गाइदिनु।
माछा पुस्ले यसै राम्रो धौरागिरी हिउँले, माछा पुस्ले यसै राम्रो धौरागिरी हिउँले, नाच्दै गाउँदै आए म त माया भेट्ने निउले, माया भेट्ने निउले, सरर बार्सेको हावा किन चाहियो चौतारी शीतल, सरर बार्सेको हावा किन चाहियो चौतारी शीतल। हे खैरडीको खिलै राम्रो मादलुको दानी, खैरडीको खिलै राम्रो मादलुको दानी, वर्षौँदेखि कुर्नु पर्ने भेट हुन पर्ने, भेट हुन पर्ने, मायालुले दियो चिनो रुमालैमा सुन्नो कि पितल, सरर बार्सेको हावा किन चाहियो चौतारी शीतल।
एकदमै मिठो छ है। गीत गाउन कतिको रमाइलो लाग्छ? खुसी लाग्छ कि लाग्दैन?
लाग्छ।
खुसी लाग्छ है। मम्मीले पिटेको बेलामा रुनुहुन्छ कि हुन्न? रुनुहुन्न? नै रुनु। मम्मीले दिदीलाई धेरै पिट्नुहुन्छ कि नानीलाई?
दिदीलाई।
दिदीलाई, किनकि नानी ज्ञानी छ नि त है, हो। अनि अब अर्को गीत चाहिँ लोकदोहोरी कुन धेरै गाउनुहुन्छ तपाईँले? धेरै कुन गीत गाउनुहुन्छ? ल अरू गाउनु त कुन गाउनुहुन्छ? जुन गाए पनि हुन्छ। ल ल बागलुङ बजार गाइदिनु।
बागलुङ बजारमा बाघको शालिका जोली परेवा
आउँछ? त्यो बाहेक कुन कुन आउँछ अरू? अब नानीको अर्को गीतै सुन्नुपर्छ है। नानीले गीत धेरै गाउनुहुन्छ, सानै हुनुहुन्छ, बोल्न चाहिँ अलिकति डराउनुहुन्छ। मदेखि डर लागेको हो होइन? ए ज्ञानी, म पनि ज्ञानी छु नि है। अब अर्को गीत गाइदिनुहोस् त ल, सबैलाई मनपर्ने कुन गाइदिनुहुन्छ? जुन गाइदिनु ल दोहोरी नै ल जाओस्।
दोहोरी। केटाहरू नबोल है सजो, केटाहरू नबोल है सजो, फुचकेटीहरूले नि खोजो। ला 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 सारा रा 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 सारा रा रा सारा रा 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 सारा रा रा नेपालै पर र। आबै मेरो साह्रै मन डरायो, आबै मेरो साह्रै मन डरायो, काली कौवा अगाडि करायो। ला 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 सारा रा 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 सारा रा रा सारा रा रा सारा रा रा नेपालै पर र। आलु जस्तो केटा सङलाङ भयो, आलु जस्तो केटा सङलाङ भयो, आज मेरो दिमागै ह्याङ भयो। ला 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 नेपालै पर र।
दर्शकबिन, हामी अहिले काठमाडौँभन्दा धेरै टाढा छौँ। तातो खबरहरू कुन देशबाट हेरिराख्नु भएको छ? मैले प्रस्तुत गरिरहेको यो भिडियो भने 5बाट 6 मात्रै टेक्दै गर्नुभएको एकजना सानी नानी जो रबिना बसेल हुनुहुन्छ, उहाँको प्रतिभालाई हामीले तातो खबरमा लिएर आएको छौँ। आशा तपाईँलाई अहिलेसम्म भिडियो मन परिरहेको छ। विभिन्न भिडियोहरू उहाँको प्रस्तुत गर्नेछौँ। देशैभरि लुकेर रहेका प्रतिभाहरू जो गाउँ गाउँ ठाउँ ठाउँमा राम्रा राम्रा प्रतिभाहरू हुनुहुन्छ, उहाँहरूलाई सारा नेपालीसम्म पुर्याउन चिनाउनको लागि तातो खबर युनिट अहिले गुल्मी जिल्लामा छ। एकदमै टाढा, हामी करिब 2-3 दिन काठमाडौँपछि यहाँ आएका छौँ। तर एकदमै राम्रो, मलाई त उहाँको स्वर सुन्दै अचम्म लागिसकेको छ। तपाईँलाई के कस्तो लाग्यो, कुन देशबाट हेर्दै हुनुहुन्छ, आफ्नो विचार कमेन्ट गरिदिनु होला। उहाँलाई अन्य धेरै गीतहरू मैले गाउन लाउने छु, के कस्तो लाग्छ विचार भने कमेन्ट गर्न नभुलिदिनु होला। यसै गरी नानीको गीतहरू नै सुन्नुपर्छ है। नानी गायिका हो कि नायिका हो कि के हो?
गायकको।
नायक हो? ए गायक हो। अनि नानीलाई पछि गएर रुन पनि आउँछ अरे नि, रोको एक्टिङ गर्नु त ए गरेर आउँछ? आउँदैन है। नाच्न आउँछ है? नाच्न आउँछ? कसरी दिदीले राम्रो नाच्नुहुन्छ कि नानीले?
मैले।
ए नानीले हो। को जान्ने छ पढाइमा, दिदी कि नानी? नानी हो। अब यतातिर हेरेर अर्को एउटा गीत गाइदिनु पर्यो है त, सबैलाई नमस्कार गरेर है त। ल गाइदिनुहोस् त।
हे सुन्तली कडाली मुनि, सुन्तली कडाली मुनि, नदी आई साली साली बागे आउने, ए नदी आई साली साली बागे आउने। हे नयाँ साडी देखाउन हो कि नयाँ साडी देखाउन हो कि, नौजाले म भन्दा अघि आउने, नौजाले म भन्दा अघि आउने।
क्यामेरातिर हेर्नु पर्यो नानी लजाइन है। अब अर्को जामा चाहिँ चलाउनु पाइएन है, फेरि यो दादा पुलिस पनि हो नि है, हो होइन है? अनि स्कुलमा सरले पिट्नुहुन्छ कि पिट्नुहुन्न नानीलाई?
पिट्नुहुन्न।
पिट्नुहुन्न? माया गर्नुहुन्छ? को मनपर्ने सर को हुनुहुन्छ?
कैलाश सर।
कैलाश सर। आज म कैलाश सरलाई गएर चाहिँ पिट्नु भनिदिएँ भने के गर्नुहुन्छ? भन्दिनँ, नानी ज्ञानी हो नि त है।
कैलाश होइन त्यहाँ कल्याण भन्नु।
ए कल्याण, ए कल्याण सर चाहिँ है, कल्याण सरले चाहिँ माया गर्नुहुन्छ है, अरू सरले गर्नुहुन्न?
कल्याण।
त्यसो भए गर्नुहुन्छ है सबैले। अब कुन गीत गाएर सुनाउनुहुन्छ? त्यही धन ल्याउँछु भन्दै त्यही गाइदिनु है त। ल ठुलो स्वरमा गाइदिनु त, कस्तो गाउनुहुन्छ? ल गाउनुहोस् त।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइ आयो काठको बाकसमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
यो आउँछ सुन साइली साइली परदेशबाट आउँछ? जस्तो भए त्यस्तै गाइदिनु त ल, कस्तो आउँछ? आउँछ कि आउँदैन? अलिकति यति पनि आउँदैन साइली? अर्को नाइ मलाई थाहा छैन आउँछ? कसरी कसरी आउँछ? कसरी कसरी आउँछ? ल गाउनुहोस् त।
कसरी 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 कसरी, जुन झैँ राम्री तिमीलाई बोलाउनु के भने, जुन झैँ राम्री तिमीलाई बोलाउनु के भने, सरम लाग्छ आँखा जुडाई बोल्नु कसरी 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 कसरी, जुन झैँ राम्री तिमीलाई बोलाउनु के भने, सरम लाग्छ आँखा जोडाई बोल्नु कसरी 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 कसरी।
एकदमै मिठो छ। कस्तो लाग्छ यो गीत?
राम्रो।
राम्रो लाग्छ है। नानीलाई नाच्न मन लाग्छ कि गाउन मन लाग्छ?
नाच्न।
नाच्न? ए भनेपछि गाउनभन्दा धेरै नाच्न मन लाग्छ है। मैले अहिले उठाएर नाच्न लगाएँ भने नाच्नुहुन्छ? कुन गीतमा नाच्नुहुन्छ?
कसरी।
ल कसरीमै नाचेर देखाउनुहोस् ल, ल उठेर है। ल त एकदमै नाच्न पनि जान्ने हुँदैन। ल नाच्नुहोस् त, ल नाच्नुहोस् त।
कसरी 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 कसरी, जुन झैँ राम्री तिमीलाई बोलाउनु के भने, सरम लाग्छ आँखा जोडाई बोल्नु कसरी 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 कसरी।
अनि अर्को कुन गीतमा नाच्न मन लाग्छ? यति हो? अर्को गीतमा कुनै गीतमा तपाईँले धेरै नाचेको गीत कुन हो?
बोल माया।
ल बोल माया पनि नाचिदिनुहोस् त, कसरी नाच्नुहुन्छ? ल नाच्नुहोस् त। ल।
धन ल्याउँछु भन्दै गएका थिए आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठको बाकसमा, स्वर्ग भनेको भए म जाने थिइनँ आराम, जब एक वचन बोल सुनेनौ कि बोल आएको भाषण बोल तिम्रो बोली छ मलाई अनमोल।
वाउ, कति राम्रो नाच्नुभयो है। अलिकति यता सारौँ है त यो है। ल यता अलिकति है, म मिलाउँछु है त। हजुर यहाँ बस्नुहोस्, म यस्ता सार्छु। अब चढ्न सकिन्छ? ए कति ज्ञानी हुनुहुन्छ है। अब चिया पकाएर पनि खानुपर्छ है त। हुन्छ? हुन्छ कि हुँदैन? हुँदैन। ए भएन नि त्यसो भए त। अलिकति म जोड्न चाहेँ, हामी गुल्मीमा छौँ। सानो नानी 6 वर्षको, 6 वर्ष मात्रै पुग्नु भएको छ। उहाँको प्रतिभा प्रस्तुत गरिरहेका छौँ। के कस्तो लागिरहेछ आफ्नो विचार गरिदिनु होला। स्वदेश विदेश कुन देशबाट हेर्दै हुनुहुन्छ सोही अनुसारको कमेन्ट गरिदिनु होला। एकदमै राम्रो सम्भावना बोकेको प्रतिभा हुनुहुन्छ। 6 वर्षको कलिलो उमेरमा यस्तो गीत गाउनु भनेको मैले पनि पहिलोचोटि यति सानो उमेरमा यति मिठो गीत गाउन सक्ने प्रतिभाको इन्टरभ्यू लिएको छु। धेरै अब केही समय अगाडि नै हेर्ने हो भने सानसानाको धेरैको इन्टरभ्यू लिएको थिएँ, तर नानी जस्तो सानो उमेर जो चाहिँ बोली फुट्ने उमेर हो यो 6 वर्ष भनेको कतिको त बोली नै फुट्न गाह्रो पर्छ, तर उहाँले नाचेर गाएर सुनाउँदाखेरि त्यो माथि 3सम्म पढिसक्नु भएको रहेछ। हेर्ने हो भने चाहिँ एकदमै एकदमै चौतर्फी रूपमा चाहिँ उहाँ मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ। उहाँको प्रतिभा अझ धेरै बाँकी छ। मैले अन्य भिडियो तातो खबरमा लिएर आउनेछु, किनकि आज भने सानो नानी हुनुहुन्छ, उहाँलाई अलिकति हामी पनि काठमाडौँबाट धेरै भयो। अब केही समय पछाडि उहाँको अर्को इन्टरभ्यू पनि मैले प्रस्तुत गर्नेछु। तातो खबर हेर्नुहुने दर्शकहरूलाई यसरी नै हेरिदिनु होला, साथ गरिदिनु होला। तपाईँ जो तातो खबर हेरिराख्नु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने त्यो रातो सब्सक्राइबमा थिचेर छेउमा रहेको बेललाई पनि दबाउनु होला। नानीको भिडियो मैले अन्य 2-3 वटा भिडियो पनि प्रस्तुत गर्नेछु, त्यस्तो झन् अझ धेरै मसलेदार हुनेछ। मैले चाहिँ नानीलाई अन the spot के कति जान्नुहुन्छ त्यो अनुसारको प्रस्तुत गरेको छु। अब अलिकति म भन्न चाहन्छु, मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्नु पऱ्यो क्यामेरामा हेरेर है। यता ल भन्नुहोस् त, भन्नुहोस् त, मेरो भिडियो हेरेर
मेरो भिडियो हेरेर like comment share गरिदिनु होला।
like comment share गरिदिनु होला। अनि तातो खबरलाई
अनि तातो खबरलाई सब्सक्राइब गर्नुहोला,
सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
वाउ, कति राम्रो। आज सबैलाई बाई बाई भनौँ ल, हामी अर्को इन्टरभ्यू लिएर आउँछौँ। बाई बाई भनिदिउँ। कोही बाई बाई भन्नुभयो कोही?
Bye bye.
ल यति गरौँ, यति गरौँ।